पार्टी मेरो तर्फबाट है।
होइन भयो चाहिँ के तँलाई? चाउचाउमा दुईटा सुप पर्यो कि बाउको पैसा चोरेर लिएर हिँडिस्? खुब खुसी हुँदै पार्टी पार्टी भन्दै हिँड्छस् त तँ।
हेर्न यो बोलेको, तँलाई म चोर जस्तो देखिन्छु? तेरो दाइ अब जाँदैछ बुझिस्।
होइन तँ कता जानु लाग्यो, खाडी कि झाडी?
अरे यार यसले एकछिन चुप बस्न भन्न यार, बोलेछ बोलेछ, मेरो कुरा त सुन्दै सुन्दैन यार।
सुन्दैन त सुन्दै के कुरा रहेछ, तँ फेरि प्याच्च बोल्छस् के?
ल ल भन भन।
म अब अस्ट्रेलिया जाँदैछु बुझिस् नि, त्यहाँको चिक्सहरूसँग घुम्न कति मजा हुन्छ होला यार।
ओहो,
ए साँच्ची त पनि अस्ट्रेलिया जाने होस् भन्ने हल्ला सुनेको थिएँ, दर्शन नमस्ते भयो क्या हो?
जाने हो नि जाने, सरप्राइज पार्टी दिउँला भन्थ्यो के अरे, तँ फेरि प्याच्च बोलिस्। अब दुइटाले एकैचोटि दिउँ है त।
भइहाल्छ नि यार। अनि तेरो के प्लान छ त नि? पहिला कुरा गर्दा त सँगै सँगै जाने भन्थिस् त, अहिले किन चुप हो त नि?
अँ म नि जाने त भनेको हो यार, तर अहिले त्यस्तै भयो, पछि पछि ट्राई गर्नु पर्ला नि।
ल यो के भन्छ फेरि बोलाउनु त लागेनस्, झन् तिनजना अझसम्म कहिले नछुटेको यार, झन् अस्ट्रेलिया जाँदै पनि सँगै सँगै जाने भनेको पछि ट्राई गर्छु भन्छ यार। औडा त तेरो बाउको सौतने छोरा त होइनस् होला, त्यहीमाथि तँ त झन् एक्लो छोरा होस्, बाउले कमाएको सम्पत्ति तेरै हो, झन् अस्ट्रेलिया गएपछि झन् मान सम्मान पाइन्छ, पैसा कमाइन्छ, काम पनि हुन्छ, 12-13 लाख ऋण खोज्न भन्न त यार, त्यो त केही महिनामा तिरिहालिन्छ नि यार।
ल ल ट्राई गर्छु म त्यही नि सकेसम्म।
ल ल गएर बाउलाई भन, अब आमा पनि छैनन्, बाउलाई त अनि यार सम्झाउनु, गएर फकाइन।
हुन्छ हुन्छ त्यही नि सोध्छु के अरे।
बिजुलीको बिल 600, पानीको 500, चामल एक बोरा ल्याउन छ, रुम भाडा पनि त्यत्रो दिन बाँकी छ। कहाँबाट लिएर आउने होला त यत्रो पैसा? काम पनि केही छैन यो बेला झन्, अब त्यत्रो पैसा कहाँबाट ल्याएर तिर्ने होला त? उफ, कामबाट ल्याएको पैसा त्यही नुन तेल गर्दा गर्दा ठिक्क हुन्छ। ए बाबु त आइस, कहाँ गएको थिइस् यत्रो बेरसम्म? निराश निराश देखिरहेछस्, के भयो तँलाई?
बाउ तिमीसँग एउटा कुरा गर्न थियो।
भन्न त के भयो?
अँ कुरा के भने नि बाउ, मलाई पैसा चाहिएको थियो।
पैसा? रोक है, तँलाई भोक लागेर होला है, जा खाजा किनेर तलबाट खाजा किनेर खाए, मसँग भएको यति हो।
या बाउ मेरो पुरा कुरा त सुन पहिला। मलाई यो 50 रुपियाँ चाहिएको होइन कि 10-15 लाख चाहिएको।
हाँ? होइन के भन्छ यसले, तँलाई एकैचोटि त्यत्रो पैसा के गर्नु चाहियो?
मैले तिमीलाई कहिलेबाट भनेको अस्ट्रेलियाको लागि भिसा एप्लाई गर्छु गर्छु भनेर भन त। हेर्दा हेर्दै मेरो त्यो दुईटा साथीको पनि भिसा लागेछ, अस्ट्रेलिया जाने तयारीमा छन्, म चाहिँ यहाँ।
त्योहरूसँग त आफूलाई हामीलाई नतौल छोरा, त्योहरूसँग हेर कत्रो कत्रो घर छ, खाना लाउनको लागि तिनीहरूलाई जतिखेर 24 घन्टा पुगिरहेको छ। हामीलाई हेर त, न बस्नको लागि राम्रो घर छ, एउटा छाप्रोसँग बनाउन सकेको छैन अहिलेसम्म। हाम्रो लागि बेलुका खाना खाए बिहान के खाने भन्ने पिर छ, बिहान खाए बेलुका के खाने भन्ने पिर छ, न त लाउनको लागि लुगा नै राम्रो छ। म नि अब बुढो हुँदै गइरहेको छु, कति बेला के हुन्छ भन्ने कुरो थाहा छैन। तेरो आमाले पनि बेलैमा छोडेर गइहाली।
या बाउ म यहाँ तिम्रो भाषण सुन्न आएको र सौताको छोरोलाई झैँ त नगर न। त्यति अस्ट्रेलिया जाने ऋण खोज्दैन, बरु म पछि दुःख गरेर तिरिहाल्छु नि।
अनि तँलाई भन्दा भन्दै त्यत्रो ऋण कसले दिन्छ भन त, त्यहीमाथि हाम्रो हालत पनि यस्तो छ।
या छोराको लागि यति गर्न नसक्ने भएपछि जन्माएको के खानु नि?
अब त बाउलाई सिकाउनु भएछ है।
तिमीले आफ्नो छोरामाथि हात उठाएको? जबसम्म त्यति ऋण खोज्दैनौ मलाई तबसम्म छोरा भन्ने होइन। 3 दिनको टाइम दिन्छु, पैसा खोजेन भने आफ्नो छोराको लास देख्नेछौ।
मेरो बाबु ठुलो भएपछि के बन्ने अरे?
बाबा बाबा, म ठुलो भएपछि डाक्टर बन्छु, यिनीहरूले केही हुन दिन्न है। डाक्टर बनेपछि म ठुलो घर बनाउँछु अनि त्यसमा दुईटै मिलेर बस्ने है।
जबसम्म त्यति ऋण खोज्दैनौ मलाई तबसम्म छोरा भन्ने होइन। 3 दिनको टाइम दिन्छु, पैसा खोजेन भने आफ्नो छोराको लास देख्नेछौ। पैसा खोजेन भने आफ्नो छोराको लास देख्नेछौ।
सायद एउटा आमाको कमी बाउले पुरा गर्न नसक्ने रहेछ।
बाबु
मेरो बाबु, ए मेरो भाइ, म त धरतीको धुलो, तिमी ठुलो मान्छे बन्नु है, ठुलो मान्छे बन्नु है।
ओए त यहाँ बसिरहेछस्, तेरो बाउले तँलाई जताततै खोजिरहेछ।
ए त्यो बाउको कुरा नगर मसँग,
अस्ति फादर्स डेमा चाहिँ love you dad love you dad भन्दै के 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 पोस्ट गर्थिस्, अहिले आएर चाहिँ तँ बाउको कुरा नगर भन्ने।
अनि कुरा नगर भन्छ नगर्न त।
मान्छे तैँले बाउलाई माया गर्ने पूजा गर्ने फादर्स डेमा मात्रै हो, फेसबुकमा मात्रै पोस्ट गरेर दुनियाँलाई देखाएर तेरो बाउ खुसी हुन्छ र? बाबामा भनेको भगवान सम्मान हुन्। बाबामालाई फेसबुकमा मात्रै होइन, रियल लाइफमा नि सम्मान गर्न सिक, बुझिस्?
ए त्यो बाउको कुरा नगर भन्छ, जति हेर नि करा छ करा छ। बा बा कता गएछन्, कहाँ गएछन् यी बाउ?
अब त खुसी त छस् नि छोरा?
अँ बाउ खुसी छु। हेलो, कस्तो नचाहिने कुरा अर्को मेरो बाउ यहाँ। बाउ? डाक्टर।
हजुर आउनुहोस्, बस्नुहोस्। तपाईँ नै हो उहाँको छोरा?
हजुर मै हो उहाँको छोरा।
आउनुहोस्, तपाईँ आउनुहोस्। हेर्नुहोस्,
बाबामा भनेको भगवान सम्मान हुन्। बाबामालाई फेसबुकमा मात्रै होइन, रियल लाइफमा नि सम्मान गर्न सिक, बुझिस्? बाबामा भनेको भगवान सम्मान हुन्। बाबामालाई फेसबुकमा मात्रै होइन, रियल लाइफमा नि सम्मान गर्न सिक, बुझिस्?
डाक्टर साहब यो के भयो, कसरी भयो?
हजुरको बुवा हिजो हाम्रो ल्याबमा आउनुभएको थियो अनि भन्नुभएको थियो मेरो छोरो अस्ट्रेलिया जाँदैछ, पैसा पुगेन, त्यही भएर दुईवटा किडनी निकाल्दिनँ भन्नुभएको थियो। हामीले यस्तो मिल्दैन भनेर हिजो फर्कायौँ। फेरि आज पनि आउनुभयो। फेरि आज नि आएर त्यही कुरा दोहोऱ्याउनु भयो। हामीले नाइ भन्दा भन्दै उहाँले नसा काट्न खोज्नुभयो, त्यसैले हामी यो सब गर्न बाध्य भयौँ। बाउको लागि छोराले केही गर्नुपर्ने ठाउँमा बाउले नै छोराको लागि ज्यान दियो। वा।
फेसबुक इन्स्टाग्राममा मात्र लभ you dad भनेर के गर्नु हँ? बाउसँगको सम्बन्ध नै यस्तो भएपछि। छोरो अस्ट्रेलिया जाँदैछ, पैसा पुगेन, त्यही भएर दुईटा किडनी निकाल्दिनँ भन्नुभएको थियो।
या छोराको लागि यति गर्न नसक्ने भएपछि जन्माएको के खानु नि? जबसम्म त्यति ऋण खोज्दैन मलाई तबसम्म छोरा भन्ने होइन। 3 दिनको टाइम दिन्छु, पैसा खोज्दैन भने आफ्नो छोराको लास देख्नेछौ।
बाबामा भनेको भगवान सम्मान हुन्। बाबामालाई फेसबुकमा मात्रै होइन, रियल लाइफमा नि सम्मान गर्न सिक, बुझिस्?